तपाईँको मण्डलीमा चाहिँ परमेश्वरको अनुग्रह खोज्नुहोस्। तपाईँको घरमा परमेश्वरको अनुग्रह खोज्नुहोस्। तपाईँको घरमा भन्नुहोस्, मेरो परिवारमा तपाईँको अनुग्रह आवश्यक छ, अनुग्रह गर्नुहोस् मेरो परिवारलाई, मेरो जीवनमा मलाई अनुग्रह गर्नुहोस्, मेरो मण्डलीमा अनुग्रह गर्नुहोस् भनेर जब तपाईँले चाहिँ उहाँमा पुकार गर्नुहुन्छ, सहायता माग्छ, एकता सहायता अनुग्रहमा सहायता माग्नु, मलाई सहायता गर्नुहोस् मेरो जीवनमा, मेरो परिवारको जीवनमा सहायता गर्नुहोस्, मेरो मण्डली परिवारको जीवनमा सहायता गर्नुहोस्, तपाईँको काम गर्नुहोस् भनेर जब हामी परमेश्वरमा पुकार गर्दछौँ नि, जब परमेश्वरलाई हामी बिन्ती चढाउँदछौँ नि, तब चाहिँ उहाँको अनुग्रह चाहिँ के हुन्छ, हाम्रो मण्डलीमा चाहिँ त्यो अनुग्रह प्रकट हुन थाल्दछ। अनि हाम्रो परिवारमा, हाम्रो जीवनमा चाहिँ त्यो अनुग्रह प्रकट हुन थाल्दछ। जब उहाँको अनुग्रह चाहिँ हाम्रो जीवनमा आउन थाल्दछ, तब चाहिँ उहाँले चाहिँ हामी चाहिँ नसोचेको व्यक्ति चाहिँ उहाँले के गर्नुहुन्छ, बनाउनुहुन्छ। तर उहाँले जे सोच्नु भएको छ त्यस्तो व्यक्ति चाहिँ उहाँले के गर्नुहुन्छ, तपाईँ र मलाई चाहिँ बनाउनुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरले चाहेको जस्तो व्यक्ति तपाईँ बन्न चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो, परमेश्वरको अनुग्रहलाई चाहिँ के गर्नु पर्यो, आफ्नो जीवनमा चाहिँ के गर्नु पर्यो, माग्नु पर्यो, उहाँको सहायता माग्नु पर्यो। उहाँसँग मलाई सहायता गर्नुहोस् भनेर तपाईँले जुन कामको लागि मलाई बोलाउनु भएको छ, संसारमा जुन कामको लागि राख्नु भएको छ, त्यो कुरामा अघि बढ्नको लागि, त्यो कुरामा वृद्धि हुनको लागि, त्यो हरेक कुरामाथि सफल पाउनको लागि चाहिँ मलाई तपाईँको आवश्यक छ, मलाई तपाईँको सहायता चाहिएको छ भनेर तपाईँले आफ्नो जीवनमा, आफ्नो परिवारको जीवनमा, मण्डली परिवारमा परमेश्वरमा सहायता माग्नुभयो भने तपाईँको जीवनमा, तपाईँको परिवारको जीवनमा, तपाईँको मण्डलीको परिवारको जीवनमा चाहिँ परमेश्वरले त्यो काम गर्नुहुनेछ, जसरी चाहिँ एन्टिओखियाको मण्डलीमा चाहिँ गर्नुभयो। अनि त्यसरी चाहिँ तपाईँको जीवनमा, परिवारको जीवनमा, मण्डलीको जीवनमा चाहिँ मानिसहरूले के गर्नेछ, परमेश्वरको कामलाई चाहिँ देख्नेछ। आमेन। त्यस कारणले गर्दा तपाईँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ उहाँसँग सहायता माग्नुपर्ने हुन्छ। किनभने हामी उहाँको छोराछोरी हो, होइन? हामी छोराछोरी हो। बुबाले आफ्नो छोराछोरीले माग्दाखेरि बुवासँग आमा बुवाले दिन्छ कि दिँदैन? तपाईँले तपाईँको छोराछोरीले असल कुरा मागेपछि तपाईँले दिनुहुन्छ कि हुँदैन? दिनुहुन्छ नि त, होइन? चाहिएको कुराहरू। कुन चाहिँ बुवा आमा होला मेरो छोराछोरी चाहिँ होइन बिमारी होस्, होइन, दुःख पाओस्, कष्ट पाओस्, होइन, यातना पाओस्, सजाय पाओस् भन्ने कुन चाहिँ बुवा आमा होला? त्यसका परमेश्वर इच्छा पनि त्यो होइन कि। मैले अघि तपाईँलाई त्यहाँ भनेको थिएँ, स्वर्ग येशूले चाहिँ यसरी प्रार्थना गर्नुभएको छ, हे पिता स्वर्गमा जस्तो तपाईँको इच्छा छ त्यस्तै चाहिँ यस पृथ्वीमा पुरा होस्। स्वर्गमा बिमार छैन, स्वर्गमा रोग छैन, स्वर्गमा गरिब छैन, स्वर्गमा चाहिँ चिन्ता छैन, फिक्री छैन, स्वर्गमा चाहिँ दुःख कष्ट छैन, स्वर्गमा चाहिँ होइन डर छैन, स्वर्गमा चाहिँ शङ्का छैन, स्वर्गमा चाहिँ आनन्द छ, शान्ति छ, स्वर्गमा चाहिँ प्रशस्तको जीवन छ। स्वर्गमा चाहिँ के छ हामी देख्दछौँ होइन, स्वास्थ्य जीवन छ। स्वर्गमा चाहिँ त्यो कुरा छैन। त्यस कारणले परमेश्वर इच्छा भनेको चाहिँ स्वर्गमा जस्तो छ त्यस्तै चाहिँ तपाईँ र मेरो जीवनमा पुरा भएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि त्यस कारण तपाईँ र मैले चाहिँ त्यसको लागि प्रार्थना गर्नु पर्यो। स्वर्गमा जस्तो जीवन छ, स्वर्गमा जस्तो ठाउँ छ, त्यो जीवन जिउनको लागि तपाईँले मलाई संसारमा राख्नु भएको छ, त्यो जीवन जिउनको लागि। अनि त्यस कारण तपाईँ र मैले जब सहायता माग्छौँ उहाँसँग, त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ त्यो कुरा चाहिँ सुरु हुन थाल्दछ। त्यस कारण हामीले के गर्नु पर्यो, सहायता चाहिँ माग्नु पर्यो। अनि त्यस कारण साथीलाई भन्नुहोस् त, साथी अब पृथ्वीको कुरालाई, संसारको कुरालाई नहेर्नुहोस्, स्वर्गको कुरालाई हेर्नुहोस्।
साथी, पृथ्वीको कुरालाई, संसारको कुरालाई नहेर्नु, स्वर्गको कुरालाई हेर्नु।
स्वर्गमा जस्तो छ त्यस्तै तपाईँको जीवनमा पुरा हुनेछ।
स्वर्गमा जस्तो छ त्यस्तै तपाईँको जीवनमा पुरा हुनेछ।
संसारका कुराहरू बदलेर जानेछ, हरेक अवस्था परिस्थिति बदलिनेछ।
संसारका कुराहरू अवस्था परिस्थिति बदलिनेछ।
आमेन।
आमेन।
अब तपाईँ र मैले त्यो गर्ने हो कि अब स्वर्गलाई खोज्ने? हामी त स्वर्गका हो नि त, हो कि होइन? हामी स्वर्गका हो, हामी संसारका होइन, स्वर्गका हो। अनि परमेश्वर इच्छा त्यो स्वर्गमा जस्तो इच्छा छ पृथ्वीमा चाहिँ पुरा भएको। अनि येशूले ती भन्नु, हे पिता तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै चाहिँ यस पृथ्वीमा पुरा होस्। अनि त्यस कारणले परमेश्वरले हामी दुःख पाएको, हामी बिमारी भएको होइन, हामी कष्ट पाएको, हामी गरिबी भएको, हामी चिन्ता फिक्री गरेको, डराएको परमेश्वर इच्छा होइन, चाहना होइन। तर परमेश्वरले तपाईँमा रमाएको, खुसी भएको, आनन्द भएको, प्रशस्त जीवन जिएको, स्वास्थ्य जीवन जिएको चाहिँ परमेश्वर इच्छा हो। अब त्यो हुनको लागि तपाईँ र मैले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। यो वचनले भनेको छ, विश्वास गर्नु पर्यो।
अवस्थालाई म विश्वास गर्दैन, परिस्थितिलाई विश्वास गर्दैन, तर तपाईँको वचनले भन्नु छ भने म यो वचनमाथि विश्वास गर्छु भनेर तपाईँले यो वचन तपाईँहरूले पक्रिराख्यौँ भने चाहिँ के हुन्छ? बदलिन्छ संसारका कुराहरू, स्वर्गले काम गर्न थाल्दछ। स्वर्गको जीवन, स्वर्गका कुरा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ पुरा हुन थाल्दछ। हामी त्यस कारणले गर्दा आजको दिनदेखि कहाँकोलाई हेर्नुहोस्? स्वर्गको कुरालाई हेर्नुहोस्, संसारको कुरालाई नहेर्नुहोस्। तपाईँ संसारको अवस्थालाई नहेर्नुहोस्, परिस्थितिलाई नहेर्नुहोस्, तर स्वर्गमा के छ त्यो कुरा खोज्नुहोस्। बाइबल पढ्न सुरु गर्नुहोस्। स्वर्गमा के छ, स्वर्गमा जे कुराहरू छ त्यही कुरा पुरा हुनलाई चाहिँ उहाँले चाहिँ हामीलाई राख्नुभएको छ। अनि त्यसैको लागि चाहिँ हामीले उहाँलाई विश्वास गरेका छौँ। अनि त्यस कारणले गर्दा तपाईँ र मैले चाहिँ त्यो कुरा चाहिँ गर्नुपर्ने हुन्छ। अनि उहाँले चाहिँ त्यो कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी देख्ने गर्छौँ होइन, अवस्था बदलिन्छ, परिस्थिति बदलिन्छ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि बदलिँदैन। यो चाहिँ सदा सर्वदा चाहिँ एक समान छ। यही वचनले सबै कुरालाई बदलिदिन्छ, परिस्थिति बदलिन्छ, अवस्था बदलिन्छ। तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। मैले अघि तपाईँलाई भन्दै थिएँ, यही वचन विश्वास गर्ने मान्छे कहाँबाट कहाँ पुगिसक्यो। हामी हेऱ्यौँ भने 8-9 वर्ष अहिले सेवा गर्ने व्यक्तिहरू कहाँबाट कहाँ पुगिसक्यो। किन तिनीहरूले स्वर्गको कुरालाई हेऱ्यो, यो वचनलाई विश्वास गर्यो। हामी हेऱ्यौँ भने होइन, 20 वर्ष 25 वर्ष विश्वास गर्ने व्यक्तिहरू छ, तर किन उस्तैको उस्तै जीवन छ? किनभने किन के गर्न सकेन? हामी स्वर्गको कुरालाई हेर्न सकेनौँ, त्यो कुरालाई विश्वास गर्न सकेनौँ, यो वचनलाई विश्वास गर्न सकेनौँ। यो चाहिँ जिउँदो छ, वास्तविक छ। अनि त्यस कारणले गर्दा तपाईँको जीवनमा परमेश्वरले यो वचन चाहिँ वास्तविकमा बदल्न चाहनुहुन्छ, तपाईँको जीवनमा वास्तविकमा ल्याउन चाहनुहुन्छ उहाँले। तर तपाईँले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। यो कुरा लिएर म एउटा कुरा भन्नु पर्यो। अस्ति शनिबारको दिनमा चाहिँ म बिहानतिर प्रार्थना गरिरहेको थिएँ। अनि बिहानतिर प्रार्थना गरिरहेको बेला चाहिँ मैले कस्तो कुरालाई देखेँ भनेपछि होइन, बिहानतिर गर्दा अनि माथि ठुलो दारालाई देखेँ। अनि ठुलो दारा थियो, अनि त्यहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, माथि दारामा चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यसपछि म चाहिँ अनि त्यो दारामा जानको लागि म चाहिँ गइरहेको थिएँ। म जाँदै गर्दाखेरि पछाडिबाट धेरै अन्धकार थियो होइन, अनि धेरै अनि शैतानिक कुराहरू थियो। अनि माथिबाट परमेश्वर शक्ति आएर चाहिँ त्यो सबै कुरालाई भस्म गरिदियो, त्यो पछाडिको अन्धकारका कुराहरूलाई। अनि त्यसपछि म चाहिँ त्यो पौली पौली थियो, माथि जानलाई पौली पौली थियो, अनि म माथि गएँ। अनि त्यसपछि म येशू ख्रीष्टसँग चाहिँ एउटा प्रश्न गरेँ कि तपाईँले धेरै मानिसको जीवनमा किन काम गर्न सकिरहनु भएको छैन, किन गर्नु भएको छैन भनेर मैले प्रश्न गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, तिनीहरूको अविश्वासको कारणले मैले गर्न सकिरहेको छैन भनेर चाहिँ उहाँले बताउनु भयो। म यो कुरालाई विश्वास गर्छु, धेरै मान्छेले म विश्वास गर्छु भन्छ, तर समस्या आयो भने के हुन्छ, उसले विश्वास गर्न सकिरहेको हुँदैन। समस्याले उसले के गर्छ, वचनदेखि टाढा लग्ने काम गर्छ। वचनलाई विश्वास गर्नदेखि ऊ सकिरहेको हुँदैन समस्या आयो भने। अनि तपाईँ र मैले साँच्चैको वचनलाई विश्वास गरेको छौँ भन्ने कुरा थाहा पाउने नै समस्या आएपछि हो। जब दुःख आउँछ, कष्ट आउँछ नि, त्यो समयमा चाहिँ कतिको वचन विश्वास गरेको छौँ भन्ने कुरा थाहा हुन्छ। तर चाहिँ दुःख कष्ट आएन भने तपाईँ र मैले थाहा हुन्छ तपाईँ मैले चाहिँ कतिको विश्वास गरेको छौँ भन्ने कुरा। त्यस कारणले परमेश्वरले अबको समय चाहिँ यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ जसले चाहिँ आँखा चिम गरेर यो बाइबललाई चाहिँ विश्वास गर्न सक्छ, यो वचनलाई चाहिँ विश्वास गर्न सक्छ। अनि त्यसको जीवनमा चाहिँ उहाँले चाहिँ काम गर्नुहुनेछ अनि गर्न चाहनुहुन्छ पनि। त्यस कारणले म तपाईँलाई यही उत्साह गर्न चाहन्छु कि तपाईँ विश्वास गर्नुहोस्, कि तपाईँप्रति परमेश्वरले अनुग्रह गर्न चाहनुहुन्छ। हुन्छ, हामी अर्को हेर्नेछौँ, यूहन्नाको 15 अध्यायको 4 पदलाई हेर्नेछौँ। यूहन्नाको 15 अध्यायको 4 पद, यूहन्नाको 15 अध्यायको 4 पद। यहाँ चाहिँ के कुरा बताएको पाउँछौँ भने येशूले, ममा रहु र म तिमीहरूमा रहनेछु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। आमेन। यहाँ येशूले स्पष्टसँग भन्नुभएको छ होइन, यो कुरालाई हामी मजाले बुझ्छौँ। हामी सबैले के गरेको छौँ, हामीले बाहिर चाहिँ रुखहरू देखेका छौँ होइन। अब दाखकै बोट, अङ्गुरकै बोट नभए तापनि अरू रुखका बोट त छन् होइन। हामीले हेऱ्यौँ भने अब हामीले आरुको रुखको छ होइन, विभिन्न कुराहरू छ। त्यो रुखमा भएको हाँगा चाहिँ यदि रुखबाट काटिदियो भने त्यो चाहिँ अलग भयो भने उसले के गर्न सक्दैन, फल दिन सक्दैन। ऊ चाहिँ के हुन्छ, सुकेर उल्ल्याएर जान्छ। अनि त्यस कारण येशूले के भन्दै हुनुहुन्छ, यो विषय लिएर चाहिँ तिमीहरूले पनि आशिष पाउनको लागि, सफल पाउनको लागि, उन्नति पाउनको लागि चाहिँ ममा के गर्नुपर्ने हुन्छ, रहनुपर्ने हुन्छ। मतलब अघि हामी देख्यौँ सहायता माग्ने कुराहरू। जब चाहिँ उहाँलाई सहायता माग्छौँ, हामीले गर्ने कुराहरूमा, हामीले गर्ने कामहरूमा चाहिँ म यो गर्दैछु, मलाई सहायता गर्नुहोस्, मलाई शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् भनेर उहाँमा चाहिँ सहायता माग्यौँ भने, अनि उहाँलाई हामी पुकार गऱ्यौँ भने उहाँले के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। जो जसरी दागको बोट र हाँगा जोडी जस्तै चाहिँ ख्रीष्टसँग हामी जोडिन थाल्दछौँ। अनि जे काम गर्दाखेरि उहाँ साथमा हुनुभयो भने त्यो काममा चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ, सफलता दिनुहुन्छ अनि उन्नति दिनुहुन्छ। धेरै मानिसहरूले काम गर्छ, तर त्यो काम गरे तापनि तर ख्रीष्टमाथि विश्वास भएको हुँदैन। ख्रीष्टमाथि विश्वास गरेर, ख्रीष्टमाथि आशा गरेर, ख्रीष्टमाथि भरोसा गरेर अनि ख्रीष्टसँग सोधेर चाहिँ गर्न सकिरहेको हुँदैन। तर यदि तपाईँले येशूमाथि भरोसा गरेर, विश्वास गरेर, आशा गरेर उहाँसँग सोधेर काम गर्नुभयो भने तपाईँले चाहिँ दागको बोझसँग चाहिँ तपाईँ जोडे जस्तै त्यसरी चाहिँ तपाईँले कार्य गर्न थाल्नुहुन्छ। त्यसमा चाहिँ ख्रीष्टले तपाईँलाई विजय दिनुहुन्छ र त्यसमा चाहिँ फल चाहिँ देखिन थाल्छ। त्यस कारण हामी चाहिँ के गर्नु पर्यो, हरेक कुरामा के गर्ने, उहाँलाई सहायता माग्ने। तपाईँ आजसम्म चाहिँ अनि केही गर्दै हुनुहुन्छ भने उहाँलाई सहायता मागिरहनु भएको छ कि छैन, मलाई सहायता गर्नुहोस् भनेर। धेरै जसो मान्छेले चाहिँ हुनिया बिमारी भएपछि मात्र के गर्छ, सहायता माग्छ हैन। सक्ने प्राय मान्छेले आफै आफैलाई चाहिँ हैन थाकिसक्यो भने मात्र ऊ के गर्छ, सहायता माग्छ कि। धेरै जसो मान्छे भन्छ, धेरै मान्छेले खाना खानु प्रार्थना गर्छ हैन, सुत्ने बेला त्यस्तै बेला गर्छ। तर हामी प्रतिदिनको जीवनमा चाहिँ हामी जे कोही जाँदैछौँ भने, केही गर्दैछौँ भने हरेक कुरामा चाहिँ हामी ख्रीष्टसँग के गर्नु पर्यो, जोडिनु पर्यो। ल म यो ठाउँमा जाँदैछु, फल्ना ठाउँमा, मेरो साथमा मलाई सहायता गर्नुहोस्। सँगसँगै जोडिनु, दागको बोटमा जस्तै केही काम गर्दैछु र म यो काम गर्दैछु है, मलाई सहायता गर्नुहोस् भनेर त्यो कुरालाई गरियौँ भने के हुन्छ, ख्रीष्टले विजय धेरै छाड्नुहुन्छ कि। मैले अघि तपाईँलाई भनेको थिएँ, एक दिन नहोला, दुई दिन नहोला, तर चाहिँ त्यो वचनलाई विश्वास गरेर तपाईँ र म चाहिँ हिँडिरह्यौँ भने चाहिँ त्यो अवस्था र परिस्थिति बदलिन्छ कि। वचन चाहिँ पुरा हुन आउँदछ। धेरै जसो मानिसले एक दिन गर्छ, हुँदैन छोडिदिन्छ, दुई दिन छोडिदिन्छ, तर चाहिँ तबसम्म चाहिँ विश्वास गर्नु पर्यो, तबसम्म चाहिँ गर्नु पर्यो जबसम्म चाहिँ यो वचन पुरा हुँदैन। जबसम्म चाहिँ यो वचन पुरा हुँदैन, जबसम्म यो वचनले काम गर्दैन, तबसम्म तपाईँ र मैले के गर्ने, यो वचनलाई विश्वास गर्न नछोड्ने, यो वचनलाई मानेर हिँड्न चाहिँ नछोड्ने। आमेन। तपाईँको साथी, तपाईँको छेउको व्यक्तिलाई कोट्याएर भन्नुहोस् त, हे साथी,
हे साथी,
आजसम्म तपाईँले गरिरहेको काममा विजय पाउन सक्नु भएको छैन भने आजको दिनदेखि परमेश्वरमाथि विश्वास गरेर गर्नुहोस्, उहाँले विजय दिनुहुनेछ।
आजसम्म तपाईँले गरिरहेको काममा पाउन सक्नु भएको छैन भने आजको दिनदेखि परमेश्वरमाथि विश्वास गरेर गर्नु, उहाँले विजय दिनुहुनेछ।
आमेन। तपाईँ र म त्यो गरौँ, तर कहिलेसम्म विश्वास गर्ने रे?
अनन्तसम्म।
कहिलेसम्म रे? तपाईँले बोल्नुहोस् है, कहिलेसम्म चाहिँ हामीले विश्वास गर्ने रे? वचन पुरा नहुँदासम्म हामीले विश्वास गर्न नछोड्ने। किनभने यो वचन चाहिँ बदल्दैन कि, यो वचन चाहिँ बदलिँदैन। अवस्था बदलिन्छ, परिस्थिति बदलिन्छ, हरेक कुरा बदलिन्छ, तर यो वचन बदलिँदैन। तर जब हामीले वचनमा विश्वास गरेर फल पाउन थाल्दछौँ, अनि त्यस कारण त्यो कुरा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अनि त्यस कारणले गर्दा उहाँले भन्दा हामीले उहाँ दागको बोट र हामी चाहिँ हाँगा भएको कारणले गर्दा परमेश्वर त्यो चाहनुहुन्छ हामी सधैँ उहाँसँग के गरेको रे, जोडिएको, उहाँसँग जोडिएर चाहिँ हामीले काम गरेको चाहनुहुन्छ उहाँले। मतलब हामीले होइन सधैँ उहाँसँग सहायता मागेर चाहिँ हामीले काम गरेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यहाँ आजको दिनसम्म तपाईँले सबै कुरामा सहायता मागिरहनु भएको छ, आजको दिनदेखि सहायता माग्नुहोस्, सबै कुरामा जे गर्दाखेरि पनि सहायता माग्नुहोस्, अनि तपाईँलाई परमेश्वरले त्यो कुरामा चाहिँ विजय दिनुहुनेछ। जब रोमीको पुस्तकलाई हामी हेर्नेछौँ, रोमीको 6 अध्यायको 1 पद 2 पदलाई हामी हेर्नेछौँ। मसँग रोमी 6 अध्यायको 1 2 पद रोमी 6 अध्यायको 1-2 पदलाई यसो लेखेको छ, अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्, हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? अनि साथसाथ अब म अलिक तल पनि पढ्नेछु। अनि 18 यसो लेखेको छ, तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमरा बनेका छौ। आमेन। यहाँ चाहिँ पावलले के कुरा गरेको पाउँदछौँ भनेपछि हैन, अनुग्रह प्रशस्त मात्रामा भयो भनेर के हामीले पापमा लागिरहने त भनेर चाहिँ यहाँ चाहिँ बताएको कुरा। धेरै जस्तो मान्छे के हुन्छ भनेपछि ए परमेश्वरले केही गर्नुहुन्न भनेर पाप गरिरहन्छ कि हैन, परमेश्वरले सजाय नदिएको कारण केही हुँदो रहेनछ भनेर कि एकचोटि मान्छे झुटो बोल्यो भने उसले केही दण्ड आएन भने ए केही हुँदो रहेछ झुटो बोल्न छोड्दैन उसले। कोही मान्छेले खाइरहने कुरा हुन्छ हैन, विभिन्न कुराहरू हुन्छ, झगडा गर्ने लडाइँ गर्ने कुराहरू हुन्छ, झगडा गर्छ छिमेकी छरछिमेकीसँग, ए केही हुँदो रहेनछ भनेर त्यही कुराले बारम्बार चाहिँ गरिरहेको हुन्छ मान्छेले। त्यस कारणले गर्दा पावलले भन्नुहुन्छ त्यसो नहोस् भनेर चाहिँ तिमीहरू त्यसको लेखी चाहिँ के भएको छौ, मरेका छौ। झुटो बोल्नको लागि चाहिँ हामी के गरेका छौँ अरे, मरेका छौँ। अनि हामी चाहिँ पाप गर्नको लागि हामी के गरेका छौँ, मरेका छौँ। त्यस कारण यदि कुरा काट्ने कुराहरू छन्, निन्दा गर्ने कुराहरू, ईर्ष्या डाहा गर्ने कुराहरू हैन, घमण्ड गर्ने कुराहरू, अनि विभिन्न जुन कुराहरू हैन, अर्काको मान्छेले विभिन्न अब झैझगडा गर्ने कुराहरू, झुटो बोल्ने कुरा, लडाइँ झगडा गर्ने सबै जुन कुराहरू छन् अन्धकारका कुराहरू, ती सबैको खातिर चाहिँ हामी के गरेका छौँ, मरेका छौँ। त्यसको खातिर, पापको खातिर चाहिँ हामी मरेका छौँ। तर हामी केसको खातिर चाहिँ हामी जी उठेका छौँ अरे, धार्मिकताको खातिर। त्यो चाहिँ के हो, परमेश्वरले चाहेको जीवन जिउनको लागि चाहिँ, परमेश्वर इच्छा अनुसार जिउनको लागि चाहिँ हामी के भएको छौँ, जी उठेका छौँ। पापको लेखी चाहिँ मरेका छौँ। त्यस कारणले त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो, बिलिभ गर्नु पर्यो। यसलाई चाहिँ हामीले विश्वास गर्नु पर्यो। जब हामी यो कुरालाई विश्वास गर्छौँ तब चाहिँ काम हुन्छ, अनुग्रहले काम गर्छ। जब हामी अनुग्रहलाई विश्वास गर्छौँ कि अब हामी कसको कमरा भएको छ, हामी चाहिँ धार्मिकताको कमरा भएका छौँ। हिजो पापको कमरा भएका थियौँ होला, शैतानले उसले चाहिँ हाम्रो जीवनमा काम गरेको थियो भने अब चाहिँ त्यसद्वारा चाहिँ उहाँले मुक्त गरेर चाहिँ अब चाहिँ हामी चाहिँ धार्मिकताको कमरा भएका छौँ भन्छ वचनले। अब चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरको इच्छा, परमेश्वरको चाहना, परमेश्वरले जे चाहनु भएको छ त्यो कुरा हुनको लागि, त्यो जीवन जिउनको लागि चाहिँ उहाँको स्वभाव चाहिँ हामीमा चाहिँ के भएको छ, राखिएको छ। उहाँको स्वभाव चाहिँ हामीमा छ। अब त्यो स्वभाव जिउनको लागि चाहिँ हामी छौँ भन्ने कुरा चाहिँ पावलले चाहिँ बताएको कुरा पाउँदछौँ। त्यस कारणले गर्दा अब हामीमा के छैन, पापको स्वभाव चाहिँ छैन। के गर्नु पर्यो, विश्वास गर्नु पर्यो। तपाईँमा पापको स्वभाव छ कि छैन?
छैन।
छैन हैन? के गर्ने, विश्वास गर्ने। पापको स्वभाव छैन। के छ तपाईँकोसँग चाहिँ धार्मिकताको स्वभाव छ हैन, परमेश्वरको स्वभाव छ। त्यो विश्वास गर्नु पर्यो। समय लाग्छ होला त्यो कुरादेखि हैन, छुटकारा पाउन, त्यो कुरादेखि व्यक्ति, तर चाहिँ त्यो कुरा विश्वास गर्नु भएन, मेरो छोराले मेरो छोरीले मेरो वचनलाई विश्वास गर्यो भनेर परमेश्वरले त्यो काम गर्न सुरु गर्नुहुन्छ। आमेन। त्यस कारण हामी चाहिँ के गरी, सबैभन्दा ठुलो मैले थाहा पाए अनुसार आज्ञाकारिता हुनु भनेको सबभन्दा पहिलो चरण चाहिँ के हो, विश्वास हो। जब तपाईँले यो वचनलाई विश्वास गर्नुहुन्छ, त्यो विश्वासले तपाईँलाई आज्ञाकारितामा परिवर्तन गर्छ। यदि तपाईँले चाहिँ पापदेखि उहाँले मुक्त गरिसक्नु भएको छ भन्ने कुरा विश्वास गर्नुभयो भने, तपाईँको जीवनमा पाप छ भने तपाईँको विश्वासले चाहिँ एक दिन चाहिँ आज्ञाकारितामा परिवर्तन हुन्छ कि एक दिन चाहिँ तपाईँको पापको जीवन चाहिँ के हुन्छ, त्यो विश्वासले चाहिँ परमेश्वर वचनले नाश गरेर चाहिँ तपाईँको जीवनको त्यो पापलाई मेटेर चाहिँ धार्मिकताको जीवन चाहिँ तपाईँको जीवनमा चाहिँ त्यो देखिन थाल्दछ, त्यो फल चाहिँ फल्न थाल्छ, त्यो आज्ञाकारितामा परिवर्तन हुन थाल्छ। धेरै जस्तो मान्छेले के हुन्छ भने चाहिँ वचनलाई विश्वास नगरेको कारणले गर्दाखेरि चाहिँ वचन पुरा हुन सकिरहेको हुँदैन। त्यो अघि मैले तपाईँलाई भने अवस्थालाई विश्वास गर्ने होइन, परिस्थितिलाई विश्वास गर्ने होइन, तर वचनलाई विश्वास गर्ने अवस्था बदलिन्छ, परिस्थिति बदलिन्छ। त्यस कारणले उहाँले भन्नुभयो त अनुग्रह छ भनेर के हामीले पाप गरिरहने होइन, तर चाहिँ हामी चाहिँ पापको लेखी चाहिँ मरेका छौँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सहायता माग्ने कुरामा होइन, त्यो कुरामा विजय दिनुहोस् भनेर त्यो चाहिँ हामीले गर्नुपर्ने चाहिँ हुँदछ। अनि साथै हामी अर्को कुरा हेर्नेछौँ, यहुदाको एक अध्याय, यहुदाको, अघि दुई, यहुदाको एक अध्यायको हामी 4 पदलाई हेर्नेछौँ। यहुदा एक अध्यायको 4 पद मसँग निकाल्नु होला। यहुदा एक अध्यायको 4 पद।
धेरै अघिदेखि नै दण्डका भागीदारी ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। तिनीहरू ईश्वरहीन मानिसहरू हुन्, जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिवर्तन गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन् भनेर चाहिँ यहाँ के रहेछ लेखेको कुरा चाहिँ पाउँदछौँ। अनि धेरै मान्छेले चाहिँ के गरिरहेको छ भन्ने कुरा यहाँ वचनले भन्दछ कि धेरै मान्छेहरूले चाहिँ यो कुरा अनुग्रहले लत्ताइरहेको छ। किन लत्ताइरहेको छ भने चाहिँ उनीहरूले पाप गर्न छोडिरहेको छैन। ए केही हुन्न भनेर, तपाईँ केही हुन्न भनेर अनुग्रह छ भनेर चाहिँ जे पायो उही गर्ने कि, जे मन लाग्छ त्यही खाने, जे मन लाग्छ त्यही बोल्ने, जे काम गर्न मन लाग्छ त्यही काम गर्ने, तर वचनले के भन्छ भनेर नहेर्ने। तर आफूलाई इच्छा लागेको छ त्यो गरेरै छाड्ने होइन, त्यो बोलेरै छाड्ने, त्यस्तो मानिसहरूले चाहिँ गरिरहेको छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ बताएको कुरा पाउँदछु। अनि त्यस कारणले गर्दा उनीहरूले चाहिँ ख्रीष्टलाई चाहिँ इन्कार गरेको कुरा चाहिँ यहाँ चाहिँ बताउँदछ। अनि त्यस कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ के गर्नु पर्यो? उहाँको अनुग्रहलाई के गर्नु पर्यो? मान्नु पर्यो। अनुग्रह चाहिँ के गर्नको लागि? पाप गर्नको लागि होइन, तर पापमाथि के दिनको लागि? विजय दिनको लागि। आमेन।
आमेन।
तपाईँ र मलाई अनुग्रह चाहिँ पाप गर्नको लागि दिएको होइन, अधर्म गर्नको लागि दिएको होइन, तर पापमाथि विजय दिनको लागि, अधर्ममाथि विजय दिनको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ अनुग्रह चाहिँ गर्नुभएको। आमेन। अनि त्यस कारणले गर्दा तपाईँ र मैले चाहिँ अबको दिनदेखि चाहिँ के कुराले गर्नु पर्यो?
आमेन।
अब परमेश्वरले चाहिँ मलाई अनुग्रह दिनुभएको रहेछ पापमाथि विजय हुनको लागि। परमेश्वरले मलाई अनुग्रह गर्नुभएको रहेछ समस्यामाथि विजय हुनको लागि। परमेश्वरले मलाई अनुग्रह गर्नुभएको रहेछ रोगमाथि छुटकारा पाउनको लागि। हरेक परिस्थिति र अवस्थामाथि, दुःख कष्टमाथि चाहिँ विजय हुनको लागि परमेश्वरले मलाई अनुग्रह गर्नुभएको रहेछ भने त्यो कुराले तपाईँले पक्रिनु भयो भने, त्यो कुरालाई विश्वास गर्नुभयो भने यही अनुग्रहले तपाईँलाई बिमारीमाथि चाहिँ के गर्दछ? छुटकारा दिन्छ। यही अनुग्रहले तपाईँलाई समस्यामाथि विजय दिन्छ, परिस्थितिमाथि विजय दिन्छ, अनि हरेक पापमाथि र अधर्ममाथि पनि विजय दिँदछ। अनि त्यो गर्नको लागि के गर्नु पर्यो? हामीले विश्वास गर्नु पर्यो उहाँको अनुग्रहलाई चाहिँ। अनि धेरै जसो हामीले यो कुराले के गर्दैनौँ? विश्वास गर्दैनौँ। अनि त्यही भएर हामी के हो, एउटै ठाउँमा हामी के गरिरहेको छौँ? लडिरहेका छौँ। अनि त्यस कारण हामीले कार्यमा परिवर्तन हुनको लागि के गर्ने? विश्वास गर्ने। आमेन।
आमेन।
हुन्छ, म सँगसँगै भन्नुहोस्, मलाई अनुग्रह पाप गर्नको लागि, अधर्म गर्नको लागि दिएको होइन, पाप र अधर्ममाथि विजय हुनको लागि दिएको।
मलाई अनुग्रह पाप गर्नको लागि, अधर्म गर्नको लागि दिएको होइन, पाप र अधर्ममाथि विजय हुनको लागि दिएको हो।
आमेन।
आमेन।
हामीले घोषणा गरेका छौँ। यो कुराले चाहिँ हामी के पक्रिराख्नु पर्यो। धेरै मान्छेले के गर्छ, अघि मैले इच्छा गरिरहँदैन कि अघि के गर्ने मैले तपाईँलाई भने जबसम्म के हुँदैन, पुरा हुँदैन, तबसम्म के गर्ने? विश्वास गरिरहने। धेरै मान्छेले हरेस खान्छ कि, धेरै मान्छेले छोरी पठाउँछ। तपाईँले आज सुन्नुभयो, तपाईँले भोलिको दिनसम्म त्यही कुरालाई भन्नु हो, यस्तो सुने मैले, तपाईँले त्यो कुरा गर्नुहुन्छ होला, न हुँदैन होला, पर्सिसम्म हुँदैन होला। तर तपाईँले चाहिँ त्यो समयसम्म विश्वास गर्नु पर्यो, तपाईँले इच्छा गरिरहनु पर्यो, जबसम्म चाहिँ यो वचन पुरा हुँदैन, अनि तब चाहिँ यो वचन चाहिँ पुरा भएरै छाड्छ। अनि त्यस कारणले गर्दा परमेश्वरले त्यसको लागि चाहिँ हामीले के गर्नुभएको, दिनुभएको। त्यस कारण हामी मत्तीको पुस्तकलाई हेर्नेछौँ, 11 अध्यायको मत्तीको पुस्तकलाई हेर्नेछौँ। मत्तीको पुस्तक 11 अध्यायको 28 र 29 30 हेर्नेछौँ। मत्तीको पुस्तक हेर्नेछौँ, मत्तीको पुस्तक 11 अध्यायको 28, 29, 30 हेर्नेछौँ। हुन्छ, म पढ्नेछु है, तपाईँले हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुङ्गो छ। आमेन।
आमेन।
परमेश्वरले तपाईँ र मसँग चाहिँ यही कुरा बोल्दै हुनुहुन्छ कि तपाईँ यदि चाहिँ तपाईँको जीवनमा आएको दुःख कष्टसँग तपाईँ थाकिरहनु भएको छ भने, तपाईँको जीवनको बिमारीदेखि थाकिरहनु भएको छ भने, पाप अधर्म विभिन्न छ भने, जीवनमा समस्या छ भने, त्यो कुरासँग थाकिरहनु भएको छ भने अब उहाँले के भन्नुहुन्छ? म कहाँ हो, म तिमीलाई के गर्छु रे?
जुवा बोक। मतलब उहाँले जुन काम गरिदिनु भयो त्यो काममाथि के गर, विश्वास गर। उहाँको जुवा बोक्नु भनेको उहाँले जुन काम हाम्रो लागि गरिदिनु भयो त्यो कुरालाई चाहिँ विश्वास गर्नु हो। उहाँले जुन कुरा हाम्रो लागि गरिदिनु भयो, हामीले वचनमा देख्छौँ येशूको धार्मिकताले हामी के भएका छौँ? धर्मी भएका छौँ। येशूको आज्ञाकारिताको कारणले गर्दा हामी धर्मी भएका छौँ। येशूको शरीरको बलिदानको कारणले गर्दा हामी सदाको निम्ति पवित्र भएका छौँ। अनि येशूको त्यो रगतको कारणले गर्दा उहाँको महापवित्र स्थानभित्र चाहिँ प्रवेश गर्न पाएका छौँ। यो चाहिँ के हो? सबै कुरा चाहिँ अनुग्रहद्वारा चाहिँ हामीले ख्रिस्टबाट पाएको उहाँ, होइन? यो चाहिँ हाम्रो लागि चाहिँ त्यो चाहिँ हो। अनि त्यस कारणले हामीले के गर्नुपर्ने? उहाँको जुवालाई चाहिँ बोक्ने। अनि त्यस कारणले गर्दा ख्रिस्टमा म धर्मी हुँ, म पवित्र छु, होइन? ख्रिस्टमा चाहिँ म योग्यको छु, म ख्रिस्टमा चाहिँ सब थोक गर्न सक्छु, होइन? ख्रिस्टमा म आशिषित हुँ, ख्रिस्टमा चाहिँ होइन म सफल व्यक्ति हो, ख्रिस्टमा म चाहिँ उन्नतिको व्यक्ति हो भन्ने कुरा लिएर चाहिँ त्यो कुरा चाहिँ आफूलाई बोल्न र विश्वास गर्न चाहिँ छोड्नु भएन। किन क्रुसमा तपाईँलाई विजय दिइसक्नु भएको छ, क्रुसमा तपाईँलाई सफलता दिइसक्नु भएको छ। क्रुसमा चाहिँ तपाईँको लागि किन जानुभयो? तपाईँ रोगमाथि विजय दिनको लागि, तपाईँलाई पापमाथि विजय दिनको लागि, अधर्ममाथि विजय दिनको लागि, होइन, गरिबीमाथि विजय दिनको लागि, हरेक समस्या परिस्थितिमाथि विजय दिनको लागि चाहिँ उहाँ त्यहाँ जानुभयो। त्यस कारणले उहाँको विजयले चाहिँ हामीले के गर्ने हो? ग्रहण गर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ तपाईँ चाहिँ के गर्नुहोस्, गर्नुहोस्। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी आज वचनलाई चाहिँ यति नै राख्नेछौँ। अनि फेरि यो समयलाई।